नेपालका ठाउँहरूको बारेमा कुराकानी गरौँ, त्यसपछि लुप्त भएको विद्याहरू के के हुन्, त्यसपछि हामी यो मृत्यु, मोक्ष, मुक्तिको बारेमा अन्तिममा जान्छौँ।
उम्, उम्, उम्,
त्यसको बारेमा चाहिँ पहिला चाहिँ नेपालका लुप्त भएको ठाउँहरू कहाँ कहाँ हुन् त यहाँको नलेजमा?
उम्, उम्। जानै पर्ने ठाउँ।
लुप्त भएको, जस्तै हाम्रो यो स्वयम्भूमा पनि त्यहाँ लुप्त भएको ठाउँहरू छ, त्यहाँ चाहिँ सयौँ वर्षदेखिका तपस्या गरिरहेका योगीहरू हुनुहुन्छ, साधकहरू हुनुहुन्छ भन्ने छ, तर पनि त्यहाँ पब्लिकले जान दिएको छैन ती ठाउँहरूमा, होइन?
उम्, उम्।
यस्तै ठाउँहरू चाहिँ यहाँले कहाँ कहाँ अध्ययन गर्नुभएको छ नेपालको?
जस्तै लुप्त भएका ठाउँहरू जस्तै यस्तो छ नेपालमा, तपाईँको नेपालमा धेरैवटा ठाउँबाट प्र्याक्टिस गर्नलाई योगीहरू आउनुहुन्छ होइन।
हजुर।
तर योगीहरू आउँदाखेरि चाहिँ त्यो ठाउँको हुन्छ नि, उहाँहरूले आएर चाहिँ प्र्याक्टिस गर्नुहुन्छ होइन, तर त्यो ठाउँको महत्त्वै बताइन्न क्या, बुझ्नुभयो नि होइन। हामी पनि एक्सिडेन्टली कतिवटा ठाउँमा पुगेका छौँ क्या, त्यो थाहा भएर होइन कि अन्जानमै पुगिया छ होइन, तर त्यो ठाउँको महत्त्व एकदमै धेरै रहेछ क्या, जुन चाहिँ बताइएकै छैन। जस्तै त्यसमै तपाईँले भन्नुहुन्छ भने जस्तै गुहेश्वरीकै बारेमा थाहा छैन कतिलाई
एउटा अरू?
होइन। गुहेश्वरी नै एकदमै सिद्धपीठ हो। जस्तै पाल्पा भैरव जुन रेवतीकोटमा छ होइन, त्यहाँ नै भैरवको साधना गर्नलाई एकदमै बेस्ट ठाउँ हो त्यो है। जस्तै डोल्पाको त्रिपुरा सुन्दरी होइन, यो पछिल्लो चरण मात्र सुने मैले यो होइन, त्यो ठाउँलाई न हाइलाइट गरिया छ न एक्सप्लोर गरिया छ होइन। त्यो राणाहरूको कुलदेवी भनेर मानिन्छ, त्यो चाहिँ साक्षात् लक्ष्मीको चाहिँ एकदम जागृत ठाउँ के, जहाँ चाहिँ लक्ष्मी तपाईँले जागरण गर्नु पर्यो, लक्ष्मीको त एकदम जागृत ऊर्जा लिनु पर्यो भने त्यो ठाउँ एकदमै बेस्ट मानिँदो रहेछ। अब दक्षिणकाली भगवान् श्रीकृष्णले आएर तपस्या गरेको ठाउँ होइन। तपाईँले यहीँ गोकर्णमै धेरै परै नजाउँ न, यहीँ गोकर्णमै जुन वारीपट्टिको जुन छ नि, जहाँ चाहिँ त्यहाँ चिताहरू छन् होइन, त्यो ठाउँ नै रावणले आएर तपस्या गरेको ठाउँ रहेछ। अब खोइ त महत्त्व बताएको त होइन। तपाईँले उतापट्टि गोकर्णमा पल्लोपट्टिमा जानुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको गलेश्वर बाबाले तपस्या गरेको ठाउँ छ। त्यहाँ शिवपुरी बाबा आएर फर्स्टमा आएर गुप्त तरिकाले तपस्या गरेकै त्यहीँ गुफा छ अहिले पनि होइन। मान्छेको नलेजमै छैन यो कुरा। योग मायाले तपस्या गरेको ठाउँ छ।
जस्तै यसमा अलिकति यो फन्टुस पनि हुनसक्छ, भगवान्हरूलाई पनि किन तपस्या गर्न पर्यो त?
भगवान् त उहाँहरूको कर्मले गर्दा भएको हो नि त भगवान् त होइन। तर जब मनुष्य योनिमा आइसकेपछि त उहाँहरूको नि त, उहाँहरू पनि त गर्भबाटै आउने हो नि त। जब मनुष्य योगीमा आउँछन् आइसकेपछि त गर्भमै आउने हो। गर्भमा आइसकेपछि त्यो कुराहरूलाई याद गर्न नि त तपस्या गर्नु पर्यो नि त। त्यो कुराको स्मृतिको लागि पनि त त्यो पुरानो संस्कार त जोड्नु पर्यो नि त एउटा। अर्को कुरा चाहिँ तपस्या गरिसकेपछि अरूको लागि त इन्सपिरेसन हुन्छ नि त।
जस्तै जिजस पनि नेपाल आएर तपस्या गरेको भन्ने यो कति कति सत्य कति भ्रम हो यो?
जिसस क्राइस्टको मैले एकजना तान्त्रिक गुरुको मुखबाट सुनेको थिएँ कि यो, म एकजना कोहीसँग थिएँ, नाम नभनौँ, उहाँसँग बस्दै जाँदाखेरि उहाँले मलाई, भाइ तिमीलाई थाहा छ यो जिसस क्राइस्ट चाहिँ यो नेपालमा पशुपतिमा आइपुगेको छ नि त, एउटा ग्रन्थमै त्यो उल्लेखित छ सबै कुरा भन्नुभयो। मलाई बडा इन्ट्रेस्टिङ लाग्यो। अनि मैले सुने चाहिँ के सुनेको थिएँ भन्दाखेरि जिसस क्राइस्टले पनि जुन हाम्रो रानीखेतबाट जोशीमठबाट तल जुन महावतार बाबाको गुफा छ, त्यहाँ चाहिँ तपाईँको महावतार बाबाका धेरैवटा डिसाइपलहरूलाई जसले महावतार बाबाले दीक्षा दिनुभएको थियो, त्यसमा वान अफ the चाहिँ जिसस क्राइस्ट पनि हुनुहुन्थ्यो भन्ने चाहिँ मैले पढाएको थिएँ कि त्यो। त्यहाँ अहिले पनि पिक्चरहरू भेटिन्छ उहाँले होइन। जस्तै
नेपाल आउनु भएको नआउनु भएको तपाईँको अध्ययनले के भन्छ?
होइन जिसस क्राइस्ट आउनुभएको यहीँको चाहिँ जस्तै बुद्धिस्ट टेक्स्टहरू चाहिँ उहाँले अध्ययन गर्नुभएको छ। क्राइस्ट चाहिँ बेसिकली मलाई धेरै त्यो उस चाहिँ नलेजमा छैन होइन। मैले एउटा सुनेको चिज चाहिँ उहाँ पशुपतिमा चाहिँ जिसस क्राइस्ट पनि टेक्नु भएको थियो भन्ने चाहिँ मैले सुनेको थिएँ। गुरु नानक आउनुभएको रहेछ त्यहाँ होइन, जुन अब कतिलाई थाहा नै छैन कि यो कुरा।
गुरु नानक
तपाईँले गुरु नानक सुन्नुभएको छ नि, गुरु नानकको अहिले पनि त्यहाँ अखडा छ क्या, ठ्याक्क भस्मेश्वरभन्दा यता होइन, त्यो गुरु नानकको अखडा छ।
सुनेको छु।
गुरु नानक आएर 6 महिना आएर बस्नुभएको रहेछ।
अब मिलारेपाका गुरु, नरोपा, नारोपा, तिलोप्पाहरू, उहाँहरूको अझै केप पनि छ त्यहाँ, तिलोप्पा केप छ अझै।
हो, तिलोपा नरोपा आएर बसेको छ त्यहाँ, त्यहीँ छ। हो, तिलोपा नरोपा केप त्यहीँ छ होइन। त्यसलाई पनि त्यो एडिफाई गरिदिएको छैन कि हाइलाइटमा ल्याइएको छैन।
किन नलिएको होला यो नेपाल सरकारले या हाम्रो एउटा यो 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 नागरिकको पब्लिकले मन किन गइरहेको छैन?
एउटा बेसिकल्ली यहाँ चाहिँ कस्तो छ भने अध्यात्मलाई प्रमोट गर्ने कल्चर चाहिँ छैन कि नेपालमा। योगीहरूलाई, सिद्धहरूलाई हुन्छ नि, यो एउटा चाहिँ मैले अघि नै भनिहालेँ, जस्तै यो अलिकति वीरभूमि भएर नि होला होइन, हुन चाहिँ देवभूमि भयो यो होइन। यहाँदेखि लिएर उत्तराखण्डदेखि लिएर माथि ऋषिकेश, ऋषिकेशबाट माथि झिलझिल गुफासम्म त्यो जुन तपाईँको त्यसलाई के भन्छ भने कुमाउँ गढवालसम्म चाहिँ पहिले नेपालकै क्षेत्र रहेछ, नेपाली नै बस्ने ठाउँ।
हो।
अहिले पनि त्यहाँको चाहिँ त्यो भूभागमा चाहिँ केटीहरू चाहिँ नेपालबाटै बिहा गरेर लाने कल्चर रहेछ अहिले पनि स्टिल। त्यो भूभाग भ्रमण गर्दाखेरि चाहिँ मैले मेरो स्पिरिचुअल जर्नीको क्रममा भ्रमण गर्दाखेरि चाहिँ ठ्याक्कै नेपालकै फर्मेट के देखाएको थिएँ। देख्दाखेरि चाहिँ अब यति राम्रो देवभूमि रहेछ यो ठाउँ होइन। भारतले चाहिँ आफ्नो सानो चिजलाई पनि प्रमोट गरेर एकदम हाइलाइट गरिदिन्छ। नेपालका चाहिँ न योगीहरूको चाहिँ प्रमोसन छ होइन। अनि तपाईँले जति पनि सुनेको योगीहरू छ नि, उहाँहरूलाई चाहिँ हाइलाइट चाहिएका योगीहरू होइन, उहाँ चाहिँ गोप्य तरिकाले साधना गर्न आएको, तर सिद्धिको कारणले सबैले चिनाएको क्या उहाँहरूलाई। कुनै नेपाल सरकारले प्रमोट गरिदिएर चिनाएको होइन, त्यो कल्चरै छैन नेपालमा। यहाँ त योगीहरूलाई सिद्धाइदिन्छ, यहाँ प्रमोट गर्ने भन्दा नि कुनै एउटा योगीहरू हाइलाइट आउनु थाल्यो भने उसको अब के के निकाल्ने हो निकालेर सिधाइदिन्छ। तर भारत भूमि अहिले म भर्खरै रिसेन्टली भारत भ्रमण पनि गरेर आएँ। भगवान् श्रीकृष्णको टाइममा श्रीकृष्ण जन्मेका ठाउँदेखि लिएर त्यो जेलदेखि लिएर श्रीकृष्णले गरेका लीलादेखि लिएर ती टाइमका रुखदेखि लिएर सबै कुरालाई संरक्षण गरेर राखिदिएछ, म्युजियम जस्तो बनाइदिएछ। त्यो मान्छेहरूलाई अहिले पनि त्यो ठाउँहरू उनीहरूले चाहिँ भिजिट गराइदिएको छ। जस्तै बर्साना भनेको राधा रानी जन्मेको ठाउँ छ त्यहाँ होइन, तपाईँको अहिले पनि त्यो राधा रानी जन्मेको ठाउँ भनेर प्रमोट गरिरहेको छ उनीहरूले, त्यो एरियै पालिएको छ त्यत्तिको भरमा होइन। तपाईँको बाँके बिहारी भनेपछि श्रीकृष्णले आएर चाहिँ त्यहाँ गाई चराउने लीला गर्ने ठाउँ रहेछ होइन। त्यो सबै चाहिँ उनीहरूले अहिले पनि प्रमोट गर्दैछ।
तर मान्छेले कल्पनाको दुनियाँ भन्छ नि कसैले त, जस्तै तपाईँले भन्नुभयो नि यो संरक्षित पनि छ, संरक्षण प्रचार पनि गरिरहेछ, तर यो चाहिँ यो जस्तै भगवान् कसले बनायो, भगवान् मान्छेले बनायो, मान्छे भगवान्ले बनायो जस्तो भने जस्तै त्यो जे जे तपाईँले लीला भन्नुभयो होइन, तपस्या गरेको ठाउँहरू भन्नुभयो, यो पनि मान्छेले नि एउटा कल्पनाको दुनियाँमा संसारमा
के होइन, मान्छेले भगवान् कसरी क्रिएट गर्छ मैले नबुझेको कुरा होइन।
हो त्यही त यो भाष्य छ नि, हो भाष्य छ नि यो हिसाबको, अनि मान्छेले भगवान् बनायो कि भगवान्ले मान्छे बनायो भन्ने एउटा
मान्छेमा त्यत्रो औकात त छैन होला नि त, भगवानै क्रिएट गर्न सक्ने त छैन नि त होइन। तपाईँको क्वेसन चाहिँ भगवान् थियो कि थिएन भन्ने हो भने चाहिँ म त्यसमा क्लियरिफाई गरिदिन्छु, अथवा श्रीकृष्ण यहाँ धरतीमा जन्मिया थिए कि थिएनन्, अथवा राम आएका थिए कि थिएनन्, एक्ज्याक्ट त्यही हो भने चाहिँ तपाईँको कति पुस्तासम्मको तपाईँलाई थाहा छ होइन?
हो हो ठ्याक्कै मेरो प्रश्न त्यही हो।
हद्द भयो हजुरबा थाहा होला, जिजुबा थाहा होला, त्यहाँभन्दा माथि त नाम पनि थाहा छैन।
4 5 2-3 पुस्ता थाहा छैन।
भनिसकेपछि त्यहाँभन्दा माथि त तपाईँका पुस्तामा नभए त थिएनन्। तपाईँ त कुनै न कुनै ऋषिको जिन हो नि त होइन, तपाईँ त एउटा ऋषिको सन्तान हो भनेपछि तपाईँको लहरो त धेरै माथि जान्छ नि त।
हो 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 हो
त्यसै गरी चाहिँ जस्तै भगवानहरू, जस्तै कृष्ण, श्रीकृष्ण भयो, भगवान् रामचन्द्र भयो, सबैको आफआफ्नो टाइम थियो, आफआफ्नो लीला गरे उनीहरूले, आफआफ्नो टाइममा आए होइन। जस्तै बुद्ध, अब बुद्ध थिएनन् होला नि त, 2500-2600 वर्ष अगाडिको कुरा। अब 2600 वर्ष भइसक्यो भने चाहिँ बुद्धै थिएनन् भनिदिने त।
भन्न त जस्तै महाभारतमा जे छ किताबमा अहिले संसारमा भइरहेछ पनि त्यही भनिन्छ भन्न त होइन, तर पनि मैले भन्न निर्माण गरिएको भाष्यहरू पनि यस्ता छन् नि भनेर तपाईँले चित्रण गरेको मात्र मैले।
मैले बुझेँ। जस्तै अब त्यतिखेर हेर्नु है, महाभारतको टाइममा उनीहरूले चाहिँ जस्तै अर्जुनले प्रयोग गर्ने ब्रह्मास्त्र, अहिलेको मिसाइल बमहरू भनेपछि त्यो विद्या त पहिले नै रहेछ नि त, फर्म मात्र चेन्ज भएन होला अहिले होइन। त्यतिखेर चाहिँ तपाईँको भीष्म पितामहहरूले हान्ने बाणहरू एकैचोटि हान्दाखेरि 100, 200, 500वटा बाण जाने चाहिँ उनीहरूले चाहिँ प्रहार गर्थे। अहिले पनि त अहिले मिसाइलको रूपमा छ नि त त्यही चिजहरू होइन। अहिले तपाईँले के भन्छ रकेटको रूपमा त्यही चिजलाई लिन सक्नुहुन्छ, मिसाइलको रूपमा लिन सक्नुहुन्छ, फाइटर जेटहरूको रूपमा लिन सक्नुहुन्छ। भन्न खोजेको के भन्दाखेरि त्यतिखेरको विद्या जुन थियो त्यही विद्यालाई प्रयोग गरेर टेक्नोलोजीलाई युज गरेर फरक प्रोडक्ट मात्र फरक चिज निकालेको हो कि, तर चिज त त्यही नै हो कि, त्यतिखेरका भएका विद्याहरू होइन। अनि एउटा अर्को पनि इन्ट्रेस्टिङ थियो क्या, त्यतिखेर चाहिँ भीमहरूले चाहिँ यत्र यत्र कार्य गरे, रामले चाहिँ यसो यसो गरे, रावणसँग चाहिँ 10वटा टाउको थियो अरे भनेर भन्दाखेरि चाहिँ त्यतिखेरको मान्छेको जस्तै हुन्छ नि, त्यतिखेरको मान्छे जस्तै अब तपाईँको अर्जुनलाई नै होइन 17 फुटको मानिँदो रहेछ कि, 17 फुटका थिए अरे कि
17 फुट
होइन। हनुमानजीलाई 68 फिटको मानिँदो रहेछ। भनिसकेपछि त त्यतिखेरका मान्छे नि त धेरै अजङ्ग अजङ्गका हुने रहेछ नि त होइन, फिजिकल्ली पनि त एकदमै क्यापेबल पावरफुल रहेछ नि त होइन। त्यो त युग अनुसारको हुन्छ कि होइन, युग अनुसारको चाहिँ आउँछ। त्यो हुँदाखेरि चाहिँ यी चिजहरू एक्जिस्ट चाहिँ गर्छ मजाले मजाले।
एक्जिस्ट गर्छ भन्ने तपाईँको ठम्याइ छ, ज्ञानले त्यो भन्छ।
हजुर
अब हामी नेपालको लुप्त भएका विद्याहरूमाथि प्रवेश गरौँ नि त। के के विद्याहरू नेपालको लोप भयो, जस्तै हाम्रो झाँक्री विद्या भनेको कमन सुनेको नामदेखि सुरुवात गरौँ नि त।
हुन्छ।
जस्तै अन्य युनिभर्सिटीहरूले त पढाइरहेछ भन्नुभयो, जस्तै बोक्सी विद्या, झाँक्री विद्या होइन, कि त्यो चाहिँ बुझेरै उनीहरूले संरक्षण गरिरहेछन्, पढाइ पनि रहेछन् युनिभर्सिटीतिर।
जस्तै
यहाँदेखि सुरुवात गरौँ न त, के के हुन् त?
अब जस्तै नेपालमा अहिले पनि विदेशबाट स्पेसल्ली रसियाबाट तन्त्र अथवा स्यामेनिक प्र्याक्टिसको लागि अहिले पनि धेरै मान्छेहरू यहाँ सिक्न आउँछन् होइन। यहाँका जति पनि के भन्छ गुभाजुहरू छन् होइन, उहाँहरूसँग चाहिँ यहाँको भित्री रहस्य तान्त्रिक विद्याहरू होइन, जस्तै पूजा गर्ने विधिदेखि लिएर त्यो चिजलाई आह्वान गर्ने चिजदेखि लिएर यहाँबाट सिकेर उनीहरूले लान्छन् है। अब यहाँ चाहिँ कस्तो एउटा ट्रेन्ड रहेछ भने जस्तै त्यो बाहिरी मान्छेलाई नसिकाइदिने कि, अब आफ्नो जेनेरेसनले सिक्यो त्यस पछाडि अब जस्तै छोरो अथवा नातिले गर्न चाहेन भने त्यो विद्या लुप्त हुने कि होइन, जस्तै त्यो सबै मेटिने क्या।
सो त नामेट भइहाल्यो।
जस्तै भनौँ न अमेरिकामा तपाईँको बोक्सी विद्या पढाइ हुन्छ है, रसियामा पढाइ हुन्छ, नेपालमा किन पढाइ हुँदैन होइन? विद्या त यतैको हो नि त, इस्टको हो नि त, पूर्वकै हो नि त। जस्तै वीर भन्ने एउटा एन्टिटी हुन्छ नि, वीर कहाँको त भन्दाखेरि इन्डियामा तपाईँले वीर भन्ने शब्दै उनीहरूलाई थाहा छैन क्या। वीर भनेको टिपिकल नेपाली शब्द हो त्यो, जुन एन्टिटी जुन छ नि हो। अब यसको पनि त तपाईँको विद्या त हुन्छ, यो पहिला चाहिँ बाहुनहरूले नै प्रयोग गर्थे यो वीर होइन। अनि बाहुनहरू बाठा भएर चाहिँ सन्तान सबै मासी भनेर तामाङहरूलाई दिए पछि होइन। अब त्यो तामाङहरूबाट घुम्दै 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 फेरि बाहुनमै आएको छ अहिले, सिकिरहेछन्। भनेपछि त्यो विद्या भनेको चाहिँ पास गर्दै जाने चिज हो क्या ज्ञान भनेको। अब जस्तै भनौँ न यहीँ चाहिँ बाघ बनेर चाहिँ हिँड्न सक्ने विद्याहरू थियो नेपालमा होइन। अब बैदाङ भन्छ नि, बैदाङ भनेको चाहिँ त्यो पहाडी कागजमा लेखिदिएको, कति चाहिँ ब्लडले लेखिदिया हुन्छ क्या अक्षरमा होइन, भोजपत्रमा लेखिदिया हुन्छ, लेखेर चाहिँ राखिदिया हुन्छ मन्त्र क्या, सिद्ध गरे मन्त्रहरू। अहिले पनि तपाईँले पहाडी बेल्टतिर जानुभयो भने चाहिँ ती खालका चाहिँ विद्याहरू चाहिँ पाउन सक्छ। जस्तै बनपो भयो होइन, अब त्यो चाहिँ तपाईँको अहिले पनि त्यही सिक्नलाई चाहिँ विदेशीहरू आउँछन् होइन। अब यसलाई चाहिँ एक्सपोजर गरिएन क्या, कति कुराहरू हुन्छ नि यसलाई एक्सपोजर गरिएन। अब जस्तै तपाईँको अब बुद्धिज्मकै तपाईँको टिबेटन बुद्धिज्ममै तपाईँले हेर्नुहुन्छ र जस्तै जो जति पनि प्र्याक्टिसनरहरू छन् नि, जस्तै बुद्ध कहाँ जन्मे? नेपालमा हो। बुद्धले ज्ञान दिए हो। बुद्धले चाहिँ के भन्छ प्रज्ञा पारमितादेखि लिएर सबै चाहिँ ज्ञान दिनुभयो हो। त्यो विद्या यहाँ संरक्षण हुन सकेन। नभइसके पछाडि अब त्यो कति विद्याहरू इन्डिया गएको छ होइन। इन्डिया गइसकेपछि त्यसलाई चाहिँ पछि त्यहाँबाट हुँदै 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 चाहिँ जस्तै गुरु रिम्पोचे पद्मसम्भव सुन्नुभएको छ नि नाम, उहाँले चाहिँ टिबेटमा लगेर चाहिँ त्यसलाई चाहिँ फैलाइदिनु भयो होइन। अनि त्यहाँबाट जागनी भएर फेरि ब्याक टु अहिले नेपालै आएको छ त्यो चिजहरू। अहिले जति पनि बुद्धिस्ट प्र्याक्टिसनरहरू हुनुहुन्छ नि होइन, उहाँहरूले चाहिँ त्यो यहीँको चिज चाहिँ घुमेर ओरेर होइन फेरि ब्याक टु यतै आएको छ क्या।
हो, जस्तै अहिले बुद्धको म त नजाउँ बिस्तारै, किनकि प्योरिटीको हिसाबको जस्तै हाम्रो यो ज्ञानलाई पनि जस्तै जुन छ नि, जस्तै हाम्रो अलि सकारात्मक या नकारात्मक हिसाबले पनि हेरिने गरेको छ, जस्तै झाँक्री विद्या, जस्तै वीर भन्ने शब्द है, वीर लाग्यो मसान लाग्यो भन्ने हिसाबले मान्छेले यो लोप चाहिँ यस कारणले भइरहेछ कि यो नकारात्मक थियो त्यस कारण लोप भइरहेछ कि?
कुनै पनि चिज सकारात्मक नै हुँदैन, नकारात्मक नै हुँदैन। सुन्नु एकछिन, this is all about energy.
हजुर हजुर हजुर।
यो एनर्जीको खेल हो क्या।
तर त्यो प्रयोग गर्नेले हजुर
एक्ज्याक्टली। अब त्यो एनर्जी हो, त्यो के को लागि चाहिँ त्यो विद्याहरू उत्पत्ति भएको थियो अथवा त्यो एन्टिटीहरूको के को लागि चाहिँ जन्म भएको थियो, युज भएको थियो भने पहिला चाहिँ जस्तै वीरलाई चाहिँ जगाएर, वीर जगाएर खेतबारी जोत्न लगाउँथ्यो कि दसौँ बिसौँ पचासौँ रोपनी छ नि, त्यो जोत्नलाई चाहिँ एकै रातमा जोतिदिन्थ्यो तिनीहरूले।
तपाईँ विश्वास गर्नुहुन्छ?
कसले? तपाईँ खोज्नु न, विश्वास भने त जहाँ थाहा हुँदैन त्यहाँ विश्वासको कुरा आउँछ क्या।
तपाईँले
अब हामीले त खोजेका छौँ नि त यो चिजलाई। तपाईँले यो अहिले काभ्रेकै कतिवटा ठाउँहरूमा जानुहोस्, अहिले पनि त्यो वीर चलाउने मान्छेहरू स्टिल they are alive, त्यो विद्या अहिले पनि जागृत छन्। नुवाकोटको कति क्षेत्र छ नि सब वीर खेल्ने एरिया छ। यहाँ विश्वास र नविश्वासको कुरा होइन, रिसर्च गर्नु पऱ्यो नि त। जानुहोस्,
रामेछाप।
होइन, जानुहोस् तपाईँ हेर्नुहोस् न, ती घरमा अहिले पनि ती बाजेहरू भेटिन्छन्, अहिले पनि त्यसका प्र्याक्टिसनरहरू भेटिन्छन् होइन। अनि तपाईँले त यो त छ नि त यार, यो विद्या छ नि त, यो विद्या स्टिल प्र्याक्टिसमा छ। अहिले पनि बोक्सी प्र्याक्टिस गर्नेहरू छन् त यहाँ नेपालमा छन् त होइन, सिकाइरहेछन् आफ्नो सेकेन्ड पुस्ताहरूलाई। अब यो चाहिँ कस्तो भइदियो त भन्दा अघि हामी के अरे आउट अफ क्यामेरा चाहिँ हामी होइन कुरा गरे जस्तो चाहिँ, जस्तै यो चिजहरूलाई चाहिँ के भन्छ, डरको खेतीमा लगियो कि यसलाई, के यो गर्यो भने बर्बाद हुन्छ।
ओ जस्तै हजुर मैले जोड्न चाहेँ, जस्तै नेपालमा पनि एक दुईवटा घटनाहरू जस्तै हाम्रो यो यही मार्फत नै जस्तै हाम्रा केही कलाकारहरूको मृत्यु समेत भयो होइन। ठ्याक्कै मैले जोड्न खोजेको, ठ्याक्कै व्यक्तिको नाम भन्नुभन्दा पनि यो चाहिँ यो नकारात्मक रूपमा प्रयोग भएर कसैको ज्यान समेत त गयो नि। त्यस कारणले यस्ता विद्याहरूलाई चाहिँ समाजले या नागरिकहरूले चाहिँ नकारात्मक रूपमा लिइरहेका हुन्।
अब त्यो चाहिँ मैले भने त, अब यी विद्याहरू भनेको त यो त एकदमै तपाईँको राज्यले नै संरक्षण गर्नुपर्ने विद्याहरू हो नि त। यो त किन भन्दा विदेशीहरू चाहिँ यही कुरा सिक्नलाई नेपाल आउने होइन, नेपालीहरूले चाहिँ यस्तो यो के भन्छ गोप्य विद्याहरू, तन्त्रका भित्री गौणका रहस्यहरू जानेका मान्छेहरू छ, यिनीहरूलाई संरक्षण गरेका छैन, त्यो विद्यालाई संरक्षण गरेका छैन। उनीहरूलाई त तपाईँको रिवार्ड गरेर होइन, त्यो विद्यालाई कसरी चाहिँ आफ्नो देश विकासमा प्रगति गर्न युज गर्न सकिन्छ, रिसर्चमा कसरी लाउन सकिन्छ होइन। अलौकिक वर्ल्ड के यो देखिएको वर्ल्ड मात्र सबै सत्य त होइन नि त, यहाँभन्दा नि अरू पनि त छ नि त संसार होइन। ती चिजहरूलाई चाहिँ खोज अनुसन्धान गर्नलाई चाहिँ कसरी ती विद्याहरू प्रयोग गर्न सकिन्छ भनेर राज्यले नै लाग्नुपर्छ क्या।
हजुर, अब हामी जस्तै मुक्तिको बारेमा, मोक्षको बारेमा कुराकानी गर्दैछौँ, मृत्युको बारेमा, यो तिनटै कुराहरूमा प्रवेश गरौँ त। पहिला मृत्यु, त्यसपछि मुक्ति, मोक्ष, ताकि हामीले जे जे कुराकानी गऱ्यौँ नि मोक्षको मार्गमा लाग्ने मानिसहरूले चाहिँ कतिवटा अघि भने जस्तै पानीमा कति समय उभिए होइन, यहाँ अगाडि केही वस्तु उत्पादन गरे गरेन भन्ने त्यतितिर यतातर्फ त्यति धेरै नलागे जस्तो मलाई लाग्छ। यो मृत्यु, मोक्ष, मुक्तिदेखि जाउँ नि त, यसमा प्रवेश गरौँ मृत्युको बारेमा थोरै।
मृत्युलाई चाहिँ मैले बुझेको मृत्यु भनेको चाहिँ, मृत्यु भनेको जस्तै कपडा चेन्ज गर्ने जस्तै हो कि। जीव जन्मियो, जन्मिसकेपछि उसको एउटा निश्चित आयु तोकिएको हुन्छ, आयुको लिमिटेसन सिद्धिसके पछाडि अब उसको चाहिँ मृत्यु हुन्छ। मृत्यु के को हुन्छ? शरीरको हुन्छ, आत्माको हुँदैन। शरीरलाई चाहिँ जस्तै death is just like changing a clothes के, यो लुगा चेन्ज भएको जस्तो, यो मैले लगाइरहेको छु ज्याकेट, यो पुरानो भयो, अब चेन्ज गर्नु पऱ्यो, सिम्पल होइन। अब यसले यसको ठाउँमा अर्को ज्याकेट आउँछ होइन। भनेपछि एउटा जीवले चाहिँ उसले चाहिँ आफ्नो एउटा लाइफ स्प्यान्ड एउटा शरीरमा गरिरहन्छ भनिसकेपछि उसको त्यो भौतिक शरीरको चाहिँ अन्त्य भइसके पछाडि फेरि उसको वासना अनुसारले चाहिँ उसले कुन घर चुज गर्ने, कस्तो फ्यामिलीमा आउने, के डिजायर छ उसको, त्यो डिजायर अनुसारले अर्को बर्थ हुन्छ।
मुक्ति।
मुक्ति भनेको चाहिँ अब यसलाई कसरी बुझौँ भने जबसम्म तपाईँको इच्छा बाँकी रहिरहन्छ तबसम्म आत्मा मुक्ति हुँदैन, मुक्ति सम्भव छैन होइन। जुन दिन इच्छा तिरोहित हुन्छ, जुन दिन इच्छाको अन्त्य हुन्छ, जुन दिन इच्छा रहँदैन त्यो दिन मुक्ति हुन्छ। तत्क्षण अहिले पनि हुनसक्छ, अहिले पनि इन this table, यही टेबलमा हुनसक्छ मुक्ति भनेको। तर त्यसको लागि चाहिँ जति पनि इच्छाहरू छन् नि, डिजायर, सबै सिद्धिनु पर्यो, कम्प्लिटली फिनिस गर्नु पर्यो। जबसम्म जीवले किन जन्मिरहन्छ त भन्दाखेरि जस्तै जीवको जब मृत्यु हुन्छ तब यो संसारै उसलाई भ्रम लाग्छ के। अहिले जे देखिरहेको छ नि उसको आमा बाबा होइन, दाई बहिनी श्रीमती बच्चा, ऊ त यसमै एट्याच छ नि त। जब डेथ हुन्छ नि त्यसपछि यो लीला सिद्धियो, अर्को डाइमेन्सनको सुरु भयो, उसको अर्को वर्ल्ड सुरु भयो, अर्को संसार सुरु भयो होइन। त्यसै गरी जीवले चाहिँ मैले भने अब अन्तिम डिजायर के छ त होइन, जीवले चाहिँ जो उसको अन्त्यमा उसले डिजायर राख्छ नि त्यही अनुसारको बर्थ हुन्छ। जस्तै तपाईँलाई कलाकार हुने इच्छा थियो, यो लाइफमा हुन सकेन, अर्को लाइफ कलाकारकै घरमा जन्मिने अथवा चाहिँ जन्मिने बित्तिकै त्यही चेतना लिएर जन्मिन्छ होइन। भनिसके पछाडि चाहिँ जब कम्प्लिट इच्छाहरू चाहिँ सिद्धिन्छ, जस्तै योगीहरूमै जाउँ न, योगीहरू जस्तै शिवपुरी बाबा होइन, शिवपुरी बाबाहरू भनेको चाहिँ उहाँहरूको अब फेरि जन्म हुँदैन होइन। किन भन्दाखेरि अब उहाँहरूको त्यो इच्छै सिद्धाउनु भयो उहाँहरूले, मुक्त पुरुषहरू होइन। यसमा बुद्ध, शाक्यमुनि बुद्धको त फेरि जन्म हुँदैन नि त, मुक्त पुरुष जिसस क्राइस्ट आउनुहुन्न, किनभने सबै मुक्त पुरुषहरू हो उहाँहरू है। सन्त कबीर, गुरु नानक सबै अब यसलाई एउटा भाष्यको हिसाबमा इन्लाइटेन भनिन्छ, निर्वाण प्राप्त गरेको गरिसकेको भन्छ। अब उहाँहरूले चाहिँ के त भन्दाखेरि जन्म मरणको चक्रबाट चाहिँ उहाँहरू आउट भइसक्नुभयो। सन्त कबीर होइन, उहाँहरू चाहिँ यो जन्म मरणको चक्रबाट आउट भइसक्नुभयो होइन। भनिसके पछाडि उहाँहरूलाई अब प्रकृतिले नै चाहन्छ र कुनै कार्य दिन्छ भनेर, कुनै कार्य स्पेसल कार्य दिएर चाहिँ यो कार्य गर्नु छ भनेर पठाउँछ भने चाहिँ अलग कुरा भयो, नभए तपाईँ हामी जस्तो नर्मल ह्युमन बिङ जस्तो उहाँहरूको फेरि पनि बर्थ हुँदैन।
मोक्ष
मोक्ष भनेको चाहिँ अब जन्म र मरणको चक्करबाट चाहिँ उहाँहरू निक्लिसक्नुभयो हो, त्यो व्हिलबाटै निक्लिनु भयो, त्यो संसारको व्हिलबाटै निक्लिनु भयो कि
क्षय भइसकेको, मोहको क्षय भइसकेको।
भइसक्यो, सबै डिजायरै सिद्ध्याउनु भयो कि सिद्धियो कि फिनिस भयो, अब कुनै इच्छै छैन। जीव किन जन्मिन्छ त भन्दा इच्छाको कारणले।
ल हजुर।
जसरी एउटा माकुराले स्टार्टिङ पोइन्टमा के गर्छ त भन्दा जालो बनाउँछ पहिला, उसले चाहिँ एउटा चाहिँ जालो बनाएर उसले त्यो एउटा जालोको फर्मेसन गर्नलाई चाहिँ ऊ लागि परिरहन्छ। लास्टमा के हुन्छ त भन्दा त्यो माकुरो त्यही जालोको ट्र्यापमा परेर चाहिँ त्यहीँ मर्छ, त्यहीँ अल्झिएर। मान्छे पनि त्यस्तै हो क्या, डिजायरको जालो बनाइरहन्छ अनि यो पुरा गर्ने त्यो पुरा गर्ने भनेर गर्दा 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 त्यही ट्र्यापमा परेर मर्छ।
जस्तै यसलाई ह्युमन ब्रेनसँग पनि हेरिँदो रहेछ। जस्तै मान्छेले चाहिँ त्यो यति धेरै त्यो आफ्नै माइन्ड चाहिँ भारी भएर लास्टमा चाहिँ त्यो एउटा मैले अघिल्लोचोटिको इन्टरभ्यू पनि भनेको थिएँ, त्यो हरिणलाई पनि आफ्नै त्यो सिङ भारी भएर लास्टमा त्यहीँ अल्झेर बितेको जस्तै मान्छे पनि आफ्नै ब्रेनले भारी भएर त्यो थाम्नै नसक्ने गरी अनेक खोजेको खोजेको लास्टमा त्यही ब्रेन भारी भएर मान्छेको डेथ हुन्छ भने जस्तै।
गर्न सकिन्छ। हो हो एक्ज्याक्टली एक्ज्याक्टली हो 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 हो
अब हामी लोकहरूको बारेमा जाउँ, जस्तै हामी यो स्वर्ग नर्कको कल्पना पनि के हो त तपाईँलाई, तपाईँको तर तपाईँसँग कुराकानी गरिरहँदाखेरि जस्तै तपाईँ साइन्टिफिक हिसाबले एस्ट्रोलोजर पनि हुनुहुन्छ, एस्ट्रोलोजीको तर्फबाट पनि भनिरहेको जस्तो लाग्छ मलाई कुराहरू होइन, तान्त्रिक विद्या त छँदैछ, एस्ट्रोलोजीले के भन्छ, यी जे जे कुराहरू हामीले गरिरहेछौँ नि होइन, यो स्वर्ग र नर्कको कल्पना शब्द अहिले हटाइदिउँ, स्वर्ग र नर्क के हो होइन, त्यसपछि यो सकेपछि लास्टमा हामी लोकहरू बारेमा जाउँ, लोक भने के हो त?
हजुर हटाइदिनु। मलाई थाहा भएको अनुसारले चाहिँ स्वर्ग र नर्क भनेको चाहिँ जीवले आफ्नो कर्म अनुसारले भोग्ने ठाउँ चाहिँ स्वर्ग र नर्क हो। अब तपाईँको असाध्यै धेरै पुण्य गरेको छ कुनै पनि जीवले, जीव भनेको जुन आत्मा भने त्यो उसले चाहिँ असाध्यै धेरै पुण्य गरेको छ, पाप गरेको छ भने उसले अब जुन नर्कको व्याख्या गरिएको छ नि शास्त्रहरूमा होइन, त्यही अनुसारको चाहिँ उसको दृष्टिमा चाहिँ जस्तै हुन्छ नि भूत प्रेतहरू देखिने होइन, अनि जुन सजाय हुने कुराहरू छ नि, तातो तेलमा चाहिँ लगेर डाम्ने होइन, अनि त्यस पछाडि चाहिँ उसलाई चाहिँ त्यहाँ घिसार्ने, अनि कति चाहिँ गु र मुत पिपको चाहिँ खाल्डोमा लगेर हाल्ने भन्ने एउटा व्याख्या गरिएको छ नि। हो त्यो चाहिँ उसको कर्म अनुसार डिपेन्ड हुन्छ। अब यता स्वर्ग भने चाहिँ के त भन्दाखेरि कुनै पनि जीवको पुण्य एकदम प्रशस्त भयो भने चाहिँ के त भन्दा जस्तै तपाईँसँग प्रशस्त पैसा भयो भने चाहिँ त तपाईँले घर किन्न सक्नुभयो, गाडी घुम्न ओर्न सब पाउनुभयो नि त। सेम स्वर्ग भने चाहिँ के त भन्दा कुनै पनि जीवको पुण्य बढी हो भने चाहिँ अब उसले के गर्न पायो त भन्दाखेरि त्यो भौतिक प्लेजरहरू आफ्टर डेथ पनि उसले चाहिँ भोग्न पायो।
ठिक छ, यो चाहिँ भयो तपाईँ हामी सबैले पब्लिकली भएको कुरा। स्वर्ग र नर्कको कल्पना पनि पश्चिमी र पूर्वीय हिसाबले फरक फरक छ होइन। जस्तै अब पश्चिमीतिर जाने हो भने हिमालमा उसको जुन कसैलाई सजाय दिनु पऱ्यो भने स्वर्गको कल्पना फरक छ, नर्कको कल्पना फरक छ। हिमालको चिसो हिउँमा कठ्याङ गएर जसले नराम्रो काम गरेको छ, पश्चिमीहरूको चाहिँ नर्कको कल्पना एउटा छ।
पश्चिमाले त रिबर्थै मान्दैन, धेरै परै नजाउँ न, मुस्लिम कम्युनिटी र पश्चिमाले त रिबर्थ भन्ने चिजै मान्दैन, एउटै जन्म हो भन्छ। यो मान्यता तपाईँ हामी यता चाहिँ पूर्वीय दर्शनका र बुद्धिस्टहरूले नै हो मान्ने। उनीहरूले क्रिस्चियन कम्युनिटी र तपाईँको मुस्लिम कम्युनिटीले त रिबर्थ नै हुँदैन भन्छ नि। यहाँ त स्वर्ग र नर्कको कुरै आएन नि, भोग्ने हो भने स्वर्ग पनि यहीँ छ नर्क पनि यहीँ छ भन्छ उनीहरूले त। हाम्रो पो पुराणमादेखि लिएर हाम्रो चाहिँ ग्रन्थहरूमा चाहिँ यो कुराहरूको चाहिँ एकदमै विस्तृत व्याख्या गरियो त।
हो, ठ्याक्कै यसको एउटा मात्र कारण, एउटा मात्र हामीले त्यो सूक्ष्म बिन्दुलाई समातेर संवाद गरिरहेछौँ कि हामीले आत्मालाई मानेर मात्रै संवाद कुरा गरिरहेछौँ नि त।
हो हो हो।
यो आत्माकै विषयमा पनि आत्मा छ कि छैन भन्ने माथि पनि प्रश्न छ नि त। ताकि हामी यत्रो लगभग यति समय कुराकानी गऱ्यौँ, आत्मामै केन्द्रित रहेर अहिलेसम्म कुराकानी गऱ्यौँ होइन। अब हामी अन्तिम बिन्दुमा हौँ, आत्माको माथि पनि किन प्रश्न उठिरहेछ, ताकि पुनर्जन्म जन्मको विषयमा त जुन पश्चिमाहरूले कुरै गर्दैन यही जन्म हो भन्नुभयो, या यहीँका पनि कति पनि यो सिद्धान्तहरू वाद बोक्नेहरूले होइन ले पनि मान्छे बितिसकेपछि त सो त गयो त होइन, सबै चिज सिद्धियो, कहाँ स्वर्ग कहाँ नर्क, बाँचुन्जेल हो भन्ने छ त्यो प्रख्यात विद्वानहरूको पनि होइन।
सिद्धियो सिद्धियो नर्क। हो हो।
यो विषयमा प्रवेश गरौँ।
आत्माको विषयमा चाहिँ पूर्वीय दर्शनका मान्छेहरूलाई, जस्तै भारतवर्षका मान्छेहरू जति पनि छ, भारतवर्ष भन्नाले मैले I'm not talking about India, जति पनि भारतवर्षका देशहरू छन् नि यो पूर्वीय साइड, यी मान्छेहरूलाई आत्माको विषयमा बुझाउनु पर्दैन, किनभने they are very much clear about this things है।
हजुर, हो, परेन। ओके,
त्यो जुन जन्मिँदै उनीहरूले संस्कार हेरे हुन्छ, श्राद्ध गरेको हेरे हुन्छ होइन, त्यो चाहिँ मरेर बितेर गएका आत्मालाई चाहिँ पिण्ड दिएको हेरे हुन्छ, श्राद्ध गरेको हेरे हुन्छ होइन। भनिसकेपछि यताको मान्छेहरूलाई त्यो कुरा बुझाउन जरुरी छैन। अब रह्यो पश्चिमाहरूको, पश्चिमाहरूले चाहिँ आत्मा छ कि छैन भन्ने विषयमा चाहिँ उनीहरूले चाहिँ साइन्टिस्टकै टोली र डक्टरहरूकै टिम मिलेर चाहिँ एकचोटि, धेरैचोटि, एकचोटि मात्र नभनौँ, धेरैचोटि डेड बडीलाई जब मान्छे बित्ने बित्ने फेजमा हुन्छ नि, लास्ट our त थाहा हुन्छ नि त मेडिकलले त, हुँदाखेरि चाहिँ सिसाको फ्रेमभित्र राखेको छ, अक्सिजनको सिलिन्डर, ग्यासको अक्सिजनको पाइप थ्रु राखिदिएर उनीहरूलाई गर्दाखेरि चाहिँ सिसाभित्र राखेर चाहिँ हेर्दाखेरि त्यो सिसाको भाग प्ल्याट्ट फुटेर यो पुरै चर्किएको छ भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ उनीहरूले पत्ता लगायो कि ए शरीरको डेथ हुँदाखेरि चाहिँ शरीरबाट एउटा केही न केही चिज चाहिँ कन्सियस चिज चाहिँ निक्लिँदो रहेछ, जसको चाहिँ एक्जिस्टेन्स, अब it can be, यसलाई के पनि भन्न सक्छौँ भने त्यो चेतना पनि भन्न सक्छौँ कि बडीको टोटल चेतना, एनर्जी।
त्यो त एनर्जी भयो होला नि एउटा,
के चाहिँ एनर्जी भयो त त्यो?
जस्तो तपाईँले ट्याक्कै फोटो भन्नुभयो नि,
त्यो त के एनर्जी त? एनर्जी त मलाई बताउनु नि त।
जस्तै यो लाइट पनि बलिरहेको छ, हरेक चिज बलिरहेको छ, केही न केही
Not like that. Human बडीमा कहाँ लाइट हुन्छ त? हुँदैन नि त। जस्तै जुन छ नि उनीहरूले नि स्टडी गर्दाखेरि चाहिँ एउटा आत्मा भन्ने चिज हुन्छ जो मर्दैन भन्ने त पढाएको छ नि त उनीहरूले नि। पढ्दाखेरि चाहिँ उनीहरूले स्टडी अब फिजिकल्ली उनीहरूलाई त उनीहरू त they believe in research होइन, उनीहरूलाई त रिसर्चमा बिलिभ गर्ने हुन्छ नि त, लजिकल माइन्ड भएका मान्छेहरू। भनिसकेपछि चाहिँ उनीहरूले चाहिँ मान्छेलाई एक्सपेरिमेन्ट गरेर हाले कि ल्याबमै हाले कि, ल्याबमा हाल्दाखेरि चाहिँ जुन एउटा मान्छे मात्र होइन हजारौँ परीक्षण गरेको छ क्या, गर्दाखेरि चाहिँ प्याट्ट फुटेर निक्लिएको छ भनिसकेपछि हेर्दाखेरि उनीहरूले चाहिँ के भेट्यो त भन्दाखेरि ए मान्छेको भित्र चाहिँ एउटा चाहिँ के भने कहिले पनि डेथ नहुने अथवा कन्सियस चिज चाहिँ जहिले पनि हुँदो रहेछ।
हो, त्यसो भए कति समय डेड बडी भइसकेपछि कति समय चाहिँ मानिससँगै आत्मा हुन्छ त त्यसो भए?
जस्तै अब हाम्रो हिन्दू जस्तै डेड बडी हुँदाखेरि एकदमै ब्युटिफुल क्वेसन, एपिसोडभरिकै सबभन्दा राम्रो ब्युटिफुल क्वेसन।
होइन, 2 घन्टापछि परीक्षण गऱ्यो भने त आत्मै कतै गइसकेको हुन्थ्यो।
जस्तै तपाईँको एक्ज्याक्टली हो। अब जस्तै तपाईँको जुन छ नि बडीबाट आत्मा निक्लिने क्रम पनि एकदम इन्ट्रेस्टिङ, जे मैले अध्ययन गरेको छु, जे गुरुहरूले बुझाउनु भएको छ। जस्तै तपाईँको सबै जुन जब डेथको टाइम आउँछ नि, मान्छेको बाहिरी कन्सियसनेसमा जो मान्छे बसिरहेको हुन्छ नि, यो हेर्नेदेखि लिएर यो चेतनादेखि लिएर बोल्ने हुन्छ नि, यो उसको एकदमै कम हुन थालिसकेको हुन्छ कि सर्टन टाइमदेखि नै, अगाडिदेखि नै। अनि उसको चाहिँ त्यो बाहिरी एक्स्ट्रोभर्ट जुन प्रवृत्ति चाहिँ भित्र उसको त्यो सबै चेतनाहरू भित्र गइसकेको हुन्छ कि भित्र इन्टरनलाइज भइसकेको हुन्छ, उसको भित्रलाई हेरेर हुन्छ र त्यहाँबाट सबै त्यो चेतना जति फैलिया हुन्छ नि शरीरभरि, त्यो चाहिँ सबै सोरिएर चाहिँ अनि एउटा बिन्दुबाट चाहिँ निस्किन्छ है। त्यो चाहिँ जस्तै डेथ हुने टाइममा जब उसको प्राणले शरीर छोडिदियो, अब होइन, जो त्यो कन्सियस एलिमेन्ट थियो त्यसले शरीर छोडिदियो नि, तब अब ह्युमन बडी चाहिँ मुडो जस्तो भयो, डेथ भयो कि उसको। अब त्यतिखेर चाहिँ डक्टरले उसलाई अब उसको हार्टबिटहरू चल्न छोड्यो होइन, उसको मस्तिष्कले काम गर्न छोड्यो, बिटिङ्सहरू चल्न छोड्यो भनिसकेपछि त्यो जुन तातो तत्त्व थियो नि, जो चाहिँ जुन एलिमेन्ट थियो होइन, जो चाहिँ तपाईँको आत्माले क्यारी गरेर आउँछ, सेकेन्ड बडीहरूले क्यारी, त्यो चाहिँ निस्किन्छ अब शरीरबाट। हो, त्यो निस्किने बिन्दुलाई चाहिँ डक्टरहरूले, साइन्टिस्टहरूले चाहिँ तपाईँको चाहिँ उनीहरूले धेरै परीक्षण गरे पश्चिमाहरूले, अनि उनीहरू चाहिँ के निचोड्न पुग्यो भने ए ह्युमन बडीमा आत्मा हुँदो रहेछ भन्ने कुरामा चाहिँ उनीहरू प्रुभ भयो। र अर्को तपाईँको टपिकको अर्को पनि जोड्दै मैले, जस्तै अब अनि फेरि मान्छेहरू जन्मिन्छ कि जन्मिँदैन,
रिबर्न
फेरि रिबर्थ हुन्छ कि हुँदैन भनेर चाहिँ उनीहरूले परीक्षण गर्दाखेरि चाहिँ डक्टर ब्रायन लुइसको नि तपाईँले किताब पढ्न सक्नुहुन्छ, मेनी मास्टर्स मेनी लाइफको होइन, हेर्न सक्नुहुन्छ। त्यो चाहिँ त्यो उनी आफै नै मेडिकल डक्टर होइन, धेरैभन्दा धेरै मान्छेमा रिसर्च गरेर चाहिँ निकालेका छन् कि त्यही मान्छे चाहिँ फेरि धेरैवटा ठाउँमा चाहिँ जन्मिएको घटनाहरू विथ प्रुफ छ त्यसमा।
जस्तै घटनाहरू त्यस्तो कुनै प्रुफ भएको?
जस्तै छ त बुकमा हेर्नुहोस् न तपाईँले, त्यहाँ नै धेरैवटा कुराहरू इन्क्लुड गरिदिएको छ। अहिले पनि इन्डियाका साइन्टिस्टहरूले धेरै रिसर्च गरेर त्यही बच्चो चाहिँ अर्को घरमा जन्मिएको, सानो कन्सियस हुँदै 3-4 वर्षको हुँदैखेरि चाहिँ त्यो बच्चाहरूले चाहिँ म तपाईँ मेरो आमबुवा नै होइन, मेरो घरै यहाँ होइन, मेरो घर नै अब जस्तै कोही चाहिँ एउटा स्टेटमा जन्मियो भने म यो ठाउँकै होइन, तपाईँ मेरो आमबुवा नै होइन, मेरो बाको दारी यति लामो थियो, मेरो बुवा यो फिल्डमा काम गर्थ्यो भनेर भनिदिन सक्ने मान्छेहरू बच्चाहरू चाहिँ जन्मिसकेपछि अनि उसको भनाइलाई लिएर चाहिँ अनि त्यहाँ चाहिँ धेरै रिसर्चहरू भएको छ र खोज्दै जाँदाखेरि ती घरहरू पत्ता लागेको छ।
हजुर, जस्तै म एउटा कृष्णमूर्तिको घटना जोड्न चाहन्छु यसमा।
प्लिज। जय कृष्णमूर्ति।
हजुर, यसमा चाहिँ जति बेला बुद्धकालीन समयमा बुद्धसँग एउटा महिला आउनुभयो जुन आफ्नो छोरो बित्यो, त्यसपछि त्यसलाई मेरो छोरो बित्यो भने एकदमै अघि तपाईँले अघोरी बाबा कुरा गरे जस्तै होइन, उसलाई अब जीवित बनाइदिनु पऱ्यो भने धेरै नै धेरै नै भाव विह्वल गरिसकेपछि बुद्धले त्यसो भए तिमी हरेक घरमा जाऊ, जुन घरमा चाहिँ मान्छे नबितेको घरबाट असुराको हो कि केही तिलको दाना केही लिएर आऊ भनेपछि त्यसपछि अन्तेर कुनै पनि घर पाएन।
हजुर। लिएर आऊ।
त्यसपछि नपाइसकेपछि उहाँ फेरि बुद्ध कहाँ आउनुभयो, त्यो जुन महिला आइसकेपछि पछि अनि बुद्धकै शिष्य बनेर पछि उहाँले एउटा केही सिद्धि प्राप्त केही ज्ञान दिनुभएको भन्ने छ। अनि अहिले हुनुभएको जिद्ध कृष्ण मूर्ति चाहिँ जति बेला उहाँ सिद्धि प्राप्त गर्नुभएको थियो फिमेल, उहाँको नै रिबन भनेर भन्ने रहेछ जिद्ध कृष्ण मूर्तिलाई। अहिलेको जिद्ध कृष्ण मूर्ति हुनुहुन्छ नि, हो, जति बेला उहाँ त्यो आमा हुनुहुन्थ्यो उहाँ नै त्यति बेला बुद्धले ज्ञान दिनुभयो।
जय कृष्णमूर्ति। हजुर, बुद्धको टाइमको आमा।
त्यसपछि अहिलेको यो अर्को जन्मको रूपमा कृष्णमूर्तिले लिँदो रहेछ।
ए
यो चाहिँ धेरै जस्तै उहाँको फोटोहरू पनि हेर्नुभयो भनेदेखि
बुद्धले नै तपाईँको आफ्नो जातीय स्मृतिहरूको बारेमा लेख्नु भएको छ नि त, म यतिवटा जन्म यो यो भएर जन्मेको थिएँ भनेर, त्यो त तपाईँले जातक कथाहरूमा हेर्न सक्छौँ नि त होइन।
हो जातक कथाहरूमा
अहिले जस्तै श्रीराम गुरु हुनुहुन्छ, उहाँकै पनि हेर्नुहोस् होइन, उहाँले पनि एक लाइफमा बुद्धलाई भेटेको प्रसङ्ग जोड्नु भएको छ, भगवान् श्रीकृष्णलाई 5000 वर्ष अगाडि भेटेको प्रसङ्ग उहाँले उल्लेख गरिदिनु भएको छ।
हजुर। अब हामी लोकहरूमा जाउँ त, यो लोकहरू देवलोक भन्ने थाहा छ होइन, अब अन्य लोकहरू के के छन्, कतिवटा लोक छन्, कुन लोकमा के हुन्छ त लास्टमा यो सकौँ नि त।
ल, अब लोककै विषयमा चाहिँ अब के भन्छ त भने हामीले अब स्वर्गलोक नर्कलोकको कुरा गऱ्यौँ होइन।
हो।
त्यस पछाडि चाहिँ जस्तै अब यो पितृलोक आउँछ पहिला होइन, जस्तै आत्मा बितिसकेपछि फर्स्ट जाने भनेको पितृलोक होइन, जहाँ चाहिँ त्यो आत्माले चाहिँ प्रत्येक जस्तै जति पनि मान्छेहरू चाहिँ बित्छन् नि, एउटा चाहिँ हाम्रो हिन्दू कल्चरमा चाहिँ कस्तो रमाइलो इन्ट्रेस्टिङ कुरा के छ त भन्दाखेरि सबै प्रेतयोनि पार गर्नै पर्छ क्या। यो 13 दिनको जुन हुन्छ नि, 13 दिनको 13 डेजलाई चाहिँ यो चाहिँ प्रेतयोनिमा हुन्छ भन्छ क्या आत्मा चाहिँ। अनि त्यो 13 दिनको प्रोसेस जब सिद्धिन्छ त्यस पछाडि मात्रै प्रेतयोनिबाट चाहिँ अनि अरू अरू लोकमा चाहिँ जान पाउने हुन्छ क्या है। अनि त्यो हुँदाखेरि चाहिँ जस्तै अब पितृलोक भयो, पितृलोकमा चाहिँ पितृहरूको बास हुन्छ होइन। अहिले भर्खरै बाला चतुर्दशी नै गयो। अहिले हामीले चाहिँ कसको लागि गर्छौँ त भन्दा त्यही पितृलोकमा भएका अतृप्त आत्माहरूको लागि बत्ती बाल्ने हो होइन। त्यहाँबाट अर्को छ ऋषिलोक छ। ऋषिलोकमा चाहिँ को हुन्छन् त भन्दा हायर लेभलका साधना गरेका ऋषिहरू चाहिँ अहिले पनि त्यहाँ प्र्याक्टिस गरेर बसिरहेको हुन्छन्। यो चाहिँ यो होइन कि यो बडी बढी पाइसके पछाडि चाहिँ हामीले यही धरतीमा यहीँ मात्रै मात्रै साधना गर्ने त्यो हुँदैन। चेतनालाई चाहिँ त्यो जुन छ नि आत्माले चाहिँ आफ्नो कन्सियसनेस बढाउनलाई चाहिँ अरू अरू लोकमा पनि चाहिँ आफ्नो चाहिँ अभ्यास गर्न सक्छन्। जस्तै एउटा म प्रसङ्ग जोडिदिउँ, जस्तै रामकृष्ण परमहंस जब जन्मिनुभयो, जन्मिसके पछाडि उहाँ चाहिँ दक्षिणेश्वरमा जन्मिनुभयो। जन्मिसके पछाडि एक दिन विवेकानन्द चाहिँ उनलाई खोज्दै खोज्दै आए के होइन। विवेकानन्द खोज्दै आइसके पछाडि चाहिँ अनि पछि विवेकानन्द आए, तर विवेकानन्द उनलाई खोज्दै आउनुभन्दा अगाडि चाहिँ रामकृष्ण जहिले पनि छतमा गएर चाहिँ चिच्याउँथे अरे क्या,
किन?
विवेकानन्दलाई आह्वान गर्थे अरे कि तिमी कहाँ छौ, म आइसकेँ होइन, तिमी कहाँ छौ, म आइसकेँ, तिमी आऊ मलाई भेट्नलाई भनेर जहिले पनि चिच्याउँथे अरे। अनि जब रामकृष्ण परमहंस र विवेकानन्दको भेट भयो, भेट हुँदाखेरि चाहिँ अनि रामकृष्णलाई चाहिँ असाध्यै माया गर्ने के, रामकृष्णले विवेकानन्दलाई असाध्यै माया गर्ने, त्यही लेभलका शिष्यहरू नि त थिए नि त रामकृष्णका।
विवेकानन्दलाई।
अनि उनीहरूलाई चाहिँ ईर्ष्या हुन्थ्यो अरे कि, अनि ईर्ष्या हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ अनि गुरुजीलाई कम्प्लेन गर्थे अरे कि गुरुजी हामी पनि तपाईँलाई यति नै भक्ति गर्छौँ, उति नै श्रद्धा गर्छौँ, उति नै माया गर्छौँ, तर यो उसलाई चाहिँ मात्र किन तपाईँले चाहिँ होइन उसलाई चाहिँ किन यस्तो प्रायोरिटी दिनुभएको भन्दाखेरि चाहिँ रामकृष्णले चाहिँ भन्थे अरे कि उसको र मेरो चिन्जान अहिलेको हो र ऋषिलोकको चिन्जान हो, हामीले त्यहीँ सल्लाह गरेर अब धरतीमा आउनुपर्छ भनेर सल्लाह गरेर आएको हो होइन। ऊ त एकदमै उन्नत आत्मा हो नि त, साक्षात् नारायण हो यो होइन। कति कति हजार वर्ष त त्यहीँ तप गरेछ, त्यहाँ तप गरेर त्यो तपको फलले चाहिँ हामी यहाँ भेटेको भनेर चाहिँ रामकृष्णले भन्नुहुन्थ्यो अरे के। भनेपछि त्यो दुवैजना आत्माहरू चाहिँ के त भन्दाखेरि ऋषिलोकका आत्माहरू। अनि एउटा तपाईँले अब यो कुरा गर्दै गर्दा एउटा इन्ट्रेस्टिङ कुरा याद आयो, म सेयर गर्न चाहेँ। जस्तै जति पनि इन्लाइटेन्ड मास्टरहरू हुन्छ तपाईँले हेर्नुहोस्, एउटा एरामा सँगै आउँछन्। जस्तै 60s ताका तपाईँ हेर्नुहुन्थ्यो भने को को थियो त त्यतिखेर भन्दाखेरि जस्तै निमगोली बाबा हुनुहुन्थ्यो त्यतिखेर होइन, त्यसै गरी हाम्रो ओशो हुनुहुन्थ्यो, प्रभुपाद हुनुहुन्थ्यो, यता चाहिँ महर्षि महेश योगी हुनुहुन्थ्यो है। अनि त्यतिखेर चाहिँ के भन्छ अरू कति योगीहरूको नाम बिर्सेँ मैले, तर त्यतिखेर धेरैजना योगीहरू सँगसँगै हुनुहुन्थ्यो है त्यो एउटा एरामा। त्यसपछि फेरि अर्को एरामा तपाईँले हेर्नुहुन्छ भने अहिले नै हेर्नु न, अब हामीले चाहिँ हामीलाई चाहिँ के लाग्छ भने ओहो ओशोको टाइममा जन्मिएन भन्छन् कि मान्छेहरूले होइन, अथवा चाहिँ के अरे प्रभुपादको टाइममै जन्मिएन भन्छ होइन। सबै त्यो ऋषिहरू योगीहरू पनि एकदम कलेक्टिभली आउनु हुँदो रहेछ कि त्यो चेतनाहरू सँगसँगै अवतरण हुँदो रहेछ। जसलाई अब भक्ति फैलाउनु छ, ज्ञान फैलाउनु छ भने चाहिँ ती खालका कन्सियस आत्माहरू चाहिँ सँगसँगै के आउने चाहिँ एउटा प्रोसेस हुँदो रहेछ है। अब हामीले ऋषिलोकको विषयमा कुरा गर्दै थियौँ, त्यसपछि देवलोक होइन, जहाँ चाहिँ देवी देवता भएर बस्न पाइने अवस्था। देवी देवता चाहिँ कसरी हुन्छ त भन्दाखेरि चाहिँ जसको पुण्य एकदम प्रशस्त छ नि ती चाहिँ देवी देवता भएर चाहिँ उनीहरूको चाहिँ त्यो पुण्यको प्रतापको कारणले चाहिँ देवी देवता भएर चाहिँ जन्मिन्छन्। र देवी देवताको लोक हुन्छ। देवी देवता पनि they might not be enlightened है, उनीहरू पनि यो धरतीमा आएर साधना गर्नलाई अथवा चाहिँ तपस्या गर्नलाई लालायित हुन्छन्। किन देवी देवताको योनि भने नि मुक्तिको योनि होइन। हामीले शास्त्रहरूमा सुन्छौँ, कति फिल्महरूमा हेर्छौँ, टेलिफिल्ममा देवी देवताले ईर्ष्या गरेर भेट्छौँ नि, तपाईँले हेर्नु होला। जस्तै इन्द्र नै तपस्वीहरूको चाहिँ तपाईँको चाहिँ तप भङ्ग गर्न लागिरहेको हुन्छन्। किन त भन्दाखेरि यो इन्द्रासनमा चाहिँ अर्को व्यक्ति आएर नबसोस् भनेर। उसले तप गर्यो भने त भोलि त त्यो पद प्राप्त गर्नलाई काबिल हुन्छ नि त होइन। त्यो भइसके पछाडि चाहिँ अब यो यसरी चाहिँ चिजहरू गइरहेको हुन्छ होइन। अब मैले थाहा पाएको लोकहरू भने चाहिँ हुन त धेरैवटा लोक मानिन्छ होइन, 7वटा लोक माथि होइन, मुनि पाताल लोकमा नि 7वटा लोक मानिन्छ होइन। त्यसरी हिसाबमा जाँदाखेरि त, तर जेनरली इन जेनरल हामीले गफ गर्दाखेरि चाहिँ होइन यी लोकहरूलाई चाहिँ प्रधान मानिन्छ।
जस्तै कसैले चाहेर त्यो लोकहरू प्राप्त गर्न सक्छ?
त्यो त साधनाबाट प्राप्त भइहाल्छ नि।
त्यो त तपाईँ अब कुन रियाममा जाने भन्ने कुरा चाहिँ, जस्तै अहिले तपाईँको ह्युमन बर्थ छ होइन, यो लाइफमा चाहिँ तपाईँ मानव भएर जन्मिनु भएको छ भने अब तपाईँ भोलि आफ्टर डेथ एकदमै राम्रो, जस्तै योगीहरूले चाहिँ सयौँ वर्ष कुरेर आउँछन् नि,
ओके, ठिक छ। अब हामी सोलको विषयमा मलाई अझै जान्न मन लागेको, जस्तै सोलसँग कुराकानी गर्ने, आत्मा बोलाउने भन्छ, सिधै सिधै बोलाउने होइन, कसैले यसलाई यो नियमसङ्गत हेर्छन्, कसैले चाहिँ रोगको रूपमा हेर्छन्, किनकि के थिएटरहरू के फिल्महरू त्यसरी पनि बनेका छन्, ताकि आत्मा मान्नेहरूले चाहिँ यसको बुझेन भनेर विरोध पनि गरेको देखिन्छ होइन।
आत्मालाई बोलाएर।
यो आत्मा भनेको के हो? आत्माको बारेमा धेरै कुरा गर्न परेन, आत्मा बोलाउने भने चाहिँ के हो त? अनि
अब यो आत्मा बोलाउने चाहिँ यो तन्त्रकै एउटा पार्टमा मानिन्छ
तपाईँ यसमा एक्सपर्ट भएको कारणले मलाई यो प्रश्न नखुटोस् भनेर।
होइन। यो होइन मसँगको मेरो विद्या होइन यो, तर यो विषयमा म जान्दछु कि मैले चलाउने विद्या होइन। नेपालमा पनि सर्टेन ठाउँहरूमा चाहिँ यो आत्मा बोलाउने एक्सपर्ट किन मजासँग बोलाइदिन सक्छन्।
लाइभली के घटनाहरू मैले पनि देखेको छु, इन्ट्रेस्टेड।
तपाईँले पोखराका कतिवटा ठाउँहरूमा छन् त्यो आत्मा बोलाउने होइन, या काठमाडौँमा पनि छन् दुई चारवटा ठाउँमा जहाँ चाहिँ उनीहरू चाहिँ एक्सपर्टै छन् कि यो विद्यामा होइन।
काठमाडौँमा पनि छन् छन् छन्
त्यो हुँदाखेरि चाहिँ जस्तै अब कुनै पनि बितेर गएका आत्माहरूलाई चाहिँ तपाईँको शरीरमा बोलाइदिएर, जस्तै
उनीहरूको आफ्नै शरीरमा बोलाउँछन्।
आफ्नै शरीरमा पनि हुन्छ र सोध्ने व्यक्तिको पनि बोलाइदिन्छन् कति केसमा कि त्यही स्वरमा, त्यही लवजमा, त्यही भाष्यमा होइन, त्यही अदामा चाहिँ उनीहरूले चाहिँ गफ गरिदिन्छन् होइन।
ओके ओके, हो हो, सत्य हो यो।
मान्छे चाहिँ होइन, यो पनि एउटा विद्या हो है।
हो,
यो पनि जस्तै यो यी विद्याहरू नि त प्रिजर्भ गर्ने विद्या हो नि त, मैले भन्नु खोजेको क्या होइन त।
कस्तो राम्रो, एकदम बवाल, कति लाइभली घटनाहरू छ।
हो।
अब मैले जोड्न खोजेको कुरा चाहिँ जस्तै यसलाई पनि अब यसलाई ठ्याक्कै शब्द के भन्ने, कसैले चाहिँ यो अनेक हिसाबले भाष्यकरण गरिरहेछ नि, जस्तै यो चाहिँ यो रोगको रूपमा पनि लिन्छ नि मान्छेले, काम्ने झमझमाउने होइन, होइन केही आत्मा आयो भन्दाखेरि पनि मान्छेले एउटा रोगको रूपमा पनि लिइरहेछन् नि। तपाईँले ठ्याक्कै मैले भन्न खोजेको यो आत्मा मान्नेहरूलाई जवाब होइन कि रोगको रूपमा चित्रण गर्नेहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
जस्तै काम्ने कुरा कसरी हुन्छ त्यो त्यहाँबाट बुझ्नु जरुरी छ क्या। कसरी जिउ किन कम्पन दिन्छ त भन्दा, जब तपाईँको बडी छ नि, बडीमा अर्को चिजको प्रवेश हुन्छ होइन, तब बडी सेकिङ हुन्छ। जब यसले वेट थाम्न सकेन क्या, तपाईँको वेट 50 किलो छ, तपाईँलाई ल्याएर चाहिँ 80 किलोको हालिदिइसकेपछि के हुन्छ, जिउ त लड्खराउँछ होइन, यो जिउले थेगेन नि त। नथेगिसकेपछि चाहिँ जब ह्युम्यान बडीमा कुनै पनि व्यक्तिको शरीरमा अर्को चिजको प्रवेश हुन्छ नि, तब काम्ने होइन, बडबडाउने, अर्को चिजले चाहिँ त्यहाँ बोल्न थाल्छ क्या, काम गर्न थाल्छ क्या। मेरो अनुभवमा मैले जति क्लाइन्टहरू हेरेँ अहिले होइन, यो धेरै अन्तरालमा हेर्दाखेरि चाहिँ ती खालका चाहिँ मान्छेहरू चाहिँ देखियो क्या। जस्तै त्यसमा चाहिँ कुलको प्रवेश, कुलका चिजहरू प्रवेश हुन्छ कति कति
म सरी, कुल पनि जस्तै कुल बिर्स्यो नि त मानौँ होइन, 2-3 पुस्ता भन्दा तपाईँले अघि बिचमा भन्नुभएको थियो बिर्स्यो, कुलै थाहा नपाउनेहरूले कसरी थाहा पाउने? यो एकदम ठुलो समस्या छ नेपालमा, यो कुलै नमान्ने, कुलै थाहै नहुने क्या, ल के हो कुल थाहा छैन, ल कसरी पत्ता लगाउने, यो नछुटोस् यो पनि भन्नु त।
अहिले कुल हो। यस्तो हुन्छ क्या। प्रकृतिले चाहिँ, प्रकृतिमा एउटा के व्यवस्था छ भने तपाईँलाई कुनै पनि चिजको नलेज चाहिन्छ भने चाहिँ तपाईँ योग्य भएपछि प्रकृतिले त्यो नलेज दिन्छ। हेर्नु है, एकदम इन्ट्रेस्टिङ कुरा भन्दैछु मैले होइन।
ओके।
जस्तै पूर्वजन्मको विषयमा मान्छेले जान्न चाहन्छ होइन, अब थेरापी गराउँछ, यो गराउँछ, त्यो गराउँछ, तर अब ऊ चित्तै बुझ्दैन। तर अझ नै पूर्वजन्म के रहेछ मेरो भनेर उसलाई थाहा पाउन एकदम जिज्ञासु हुन्छ है। जिज्ञासु हुँदाखेरि चाहिँ अब त्यो व्यक्ति लायकको भयो भने अस्तित्वले, नेचरले चाहिँ त्यो ब्लक गरेर राखिदिया हुन्छ क्या, त्यो चिज अटो खोलिदिन्छ। अब यो मान्छे लायकको भयो, यसलाई चाहिँ पूर्वजन्मको स्मृति दियो भने चाहिँ यो चाहिँ बिथोलिँदैन भन्ने जब थाहा पाउँछ नि, ठ्याक्क लायक हुन्छ। त्यसै गरी तपाईँले पनि अब कुल थाहा छैन, तर कुललाई चाहिँ नियमित तपाईँले बत्ती बालिदिइरहनु भएको छ, जल राखिदिइरहनु भएको छ भने आइदर सपनामा त्यो चिज एक्जिस्टेन्समा त छ नि त भनिसकेपछि आइदर सपनामा दर्शन हुने गर्ने हुन्छ, अथवा चाहिँ कुनै न कुनै माध्यमबाट अस्तित्वले त्यो खोलिदिइहाल्छ, तेरो चाहिँ कुल पितृ यो चिजहरू हो भनेर होइन, त्यो खोलिदिइहाल्छ, त्यसमा नो डाउट।
अब अन्य केही विषयहरू छन् भनेदेखि जस्तै हाम्रो अनटोल्ड तपाईँले सम्झिनु पर्ने कि छुटेका?
सेसन एन्ड गर्ने। आज होइन धेरै विषयमा बोलियो होइन, लामै भयो मजासँग।
हजुर, जस्तै अब हजुर, जस्तै हामी सेकेन्ड पार्टमा चाहिँ अब हामी अब बङ्गलामुखीदेखि अन्य केही ठाउँहरूको अन्य अर्को भागमा अर्को भेटघाटमा हामी कुराकानी गर्नेछौँ पक्कै पनि होइन।
जाउँला। हुन्छ हुन्छ हुन्छ, स्योर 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 स्योर।
जस्तै हाम्रो त्रिपुरा सुन्दरीदेखि होइन, जस्तै नेपाललाई, सिङ्गो नेपाललाई बुझ्न चाहने हो भनेदेखि त्यसपछि बङ्गलामुखी अन्य अन्य केही हाम्रा यस्ता धार्मिक ठाउँहरूको बारेमा छ नि, त्यसको बारेमा प्रवेश गर्ने छौँ अर्को श्रृङ्खलामा।
हो,
तपाईँलाई लागेको अन्य केही छ भने छुटेको भन्नलाई, ठ्याक्कै यसमा छुट्यो भन्ने छ भने भन्नु न।
नर्मल्ली बेसिकल्ली हामीले मोस्ट अफ the टपिक्समा आज राम्रोसँग तपाईँको मेन टपिक्स भनेको सिद्धिमा थियो, त्यसमा मजाले डिटेलमा कुरा गऱ्यौँ, सिद्धहरूको विषयमा कुरा गऱ्यौँ होइन।
सिद्धि नै
ती चाहिँ एकदमै इन्ट्रेस्टिङ विषयहरू पनि थिए होइन। त्यसै गरी चाहिँ जन्म मृत्यु होइन, रिबर्थको कुरादेखि लिएर अन्य लोकका विषयमा नि कुरा गऱ्यौँ, त्यो पनि एकदमै इन्ट्रेस्टिङ विषय थियो होइन। अनि त्यसपछि तन्त्रदेखि लिएर यहाँका चाहिँ विद्याहरूको, लुप्त विद्याहरूको विषयमा नि कुरा गऱ्यौँ।
लुप्त भएको
नेक्स्ट एपिसोडमा चाहिँ हामी अब जस्तै ज्योतिषशास्त्रले कसरी काम गर्छ होइन, यो शास्त्रले कसरी, यो साइन्सले कसरी काम गर्छ
के भन्छ साइन्स र ज्योतिषशास्त्र बारेमा कुराकानी गर्न सकिन्छ।
होइन। ज्योतिषशास्त्र नि विज्ञान हो नि त, यो त म्याथमेटिक्स हो नि त होइन।
विज्ञान हो, हो।
भनेपछि यो म्याथ्सले चाहिँ कसरी काम गर्छ भन्ने विषयमा हामी जान्छौँ। ल एकदम हस्, ल एकदम नमस्ते, हस्।
अब अहिलेलाई चाहिँ सकौँ। हस् हस्, thank you.